हामी किन त्यहाँ गयौँ र किन फेरि फर्क्यौँ है, सवाल यही छ। यसैको बिचमा धेरै ताली बजिरहेको हो। हामीले गल्ती गऱ्यौँ या हामी अल्मलियौँ, त्यो हामीले नै बुझेका छौँ। आजको परिस्थितिमा सम्म आइपुग्दाखेरि म जन्मजात काङ्ग्रेस हो। मेरो परिवारका सदस्यदेखि मेरा ससुराली खलकसम्म सबै काङ्ग्रेस। त्यो काङ्ग्रेसको बिचमा केही हामीमा चाहिँ केही बिचमा चाहिँ हामीलाई चाहिँ अलिकति मनमा चाहिँ आयो, के आयो भन्नु, फेरि आउन त आयो, राष्ट्रिय स्वतन्त्र पार्टी आयो, तर त्यो पनि डेमोक्रेट पार्टी नै हो भन्ने खालको हामीलाई चाहिँ त्यो एउटा विचार आयो। त्यो विचारले हामी बिचमा फेरि दोविधा भयो। विचार त रहेछ, तर विचार कस्तो भन्दा केटाकेटी भुलाउने खालको विचार, सैद्धान्तिक खालको विचार नभएको कारणले गर्दा म बीपीको आदर्श र सिद्धान्तलाई मनन गरेको व्यक्ति म फेरि अर्को ठाउँमा जान सकिनँ, किनकि मसँग त वामपन्थी विचारको म मान्छे नै होइन, मेरो धारणा नै थिएन। त्यही सिलसिलामा मैले पार्टीमा हेरेँ, त्यहाँ अनेक खालका सबै माओवादीको नि आएकै छ, एमाले नि आएकै छ, भएको जति सबै के मुस्नी भन्छ नि, हो त्यस्तै मुछिएको देखिसकेपछि मलाई त्यहाँ बस्न मन लागेन। मेरो पुरानै घरमा फर्केँ। म जस्तै विचलित हुनुभएका जति पनि साथीहरू हुनुहुन्छ आउनुहोस्। हामी विवेकवाद भन्दा हामी बाहिर गएर केही पनि गर्न सक्दैनौँ, त्योभन्दा विश्व हाम्रो कल्पनामा नै छैन। त्यसैले म जस्तै साथीहरू, म पनि एउटा पढे लेखेकै मान्छे हो, म पनि जनक उत्तम महाविमा एकचोटि नेवी सङ्घको चाहिँ सभापति जस्तो पद लिएर पनि मैले सङ्गठन विस्तार गरेको हो, यहाँहरू सबैलाई थाहा छ। हो त्यस्तै साथीहरू पनि विचलित हुनुभएको छ। ती विचलित साथीहरूलाई अब हाम्रो सन्देश यही जान्छ कि यही भन्न म चाहन्छु, आउनुहोस्। हो कहिलेकाहीँ हामीमा हाम्रो विचलित हुन्छ दिमाग, तर जहिलेसुकै हुनु भएन, समय अनुसार परिवर्तन हुनुपर्छ। अहिले जसरी काङ्ग्रेस पनि त परिवर्तन भएर आएको छ नि त, होइन? जति पनि हिजोका भ्रष्टहरू थिए, जति थिए, तिनीहरूलाई साइड लगाएर आज निष्कलङ्क काङ्ग्रेसको हरेक उसमा कहीँ पनि दाग लागेको छैन। त्यस्ता पात्रहरूलाई हेरेपछि हामी किन नफर्किने? हो कि होइन? हो त्यही सोच राखेर म फर्केँ साथी हो। मैले अरू साथीहरूलाई पनि म यहीबाट मैले आग्रह गर्छु, आउनुहोस्। पुरानो घरलाई नयाँ बनाउने हो, तर घरलाई फाल्ने होइन। फालेर सङ्गठनै हामीले बिगार्न त खोजेको होइन नि त, होइन? त्यो भएको हुनाले सबै साथीहरूलाई म यही सन्देश दिन।